नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिमा अब एउटा विकृति छिपेर बसेको रहेछ र त्यो विकृतिलाई राजनीतिक दलहरूले संरक्षण दिएका रहेछन् भन्ने कुरा महरा प्रकरणदेखि लिएर आफ्ताब आलम प्रकरणसम्मलाई हेर्ने हो भनेदेखि त्यो एउटा प्रमाणको रूपमा देख्न सकिन्छ। यो लुकेर बसेको रहेछ अथवा लुकाएर राखिएको रहेछ। लुकाएर राखेको भने राजनीतिक नेतृत्वको संस्थापनको कमजोरी भनेर प्रष्टैसँग मान्न सकिन्छ र त्यस्तो हुँदाखेरि राजनीतिक दलहरूले जसले गल्ती कमजोरी गरेको छ तिनलाई कारवाही गर्नको लागि राज्यलाई सघाउ पुर्याउनु पर्ने हुन्छ। तर आपराधिक पृष्ठभूमिकै मानिसलाई यदि राजनीतिक पार्टीले संरक्षण दिए भने चाहिँ गर्ने के? एउटा सवाल यहाँनिर गम्भीर रूपमा खडा भएको छ। यसरी सवाल खडा भइरहँदाखेरि नेतृत्वमाथि, नेतामाथि, सांसदमाथि हरेक क्षण यसरी प्रश्नमाथि प्रश्नको वर्षा भइरहँदाखेरि नेपालको राजनीति अब कतातर्फ जाँदैछ र हाम्रो राजनीति कति शुद्ध रहेछ, आजको अङ्कको मूल विषय यो रहनेछ। सँगै राज्य सञ्चालनका सन्दर्भमा सरकारले चालेका कदमहरूको बारेमा पनि हामी प्रश्न त गर्ने नै छौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो कृष्णबहादुर महरा प्रकरणदेखि आफ्ताब आलमसम्मको प्रकरण आइसक्दाखेरि संसदमा कैयौँचोटि तपाईँ प्रतिनिधित्व गर्नुभयो, निर्वाचित भएर आउनुभयो, पार्टी पङ्क्तिहरू चलाइराख्नु भएको छ, पार्टी पद्धति, अहिले अध्यक्ष नै हुनुहुन्छ राष्ट्रिय जनमोर्चाको। पार्टीमा चाहिँ यस्ता खराब प्रकृतिका मानिसहरू, सांस्कृतिक विचलन गरेकादेखि आपराधिक पृष्ठभूमिका सम्मका मानिसहरू प्रवेश चाहिँ कसरी गर्छन्?
राजनीति दुई थरी हुन्छ समाजमा। एउटा बहुसङ्ख्यक अब जनताहरू जसले आफ्नो चाहिँ पसिना बगाएर खान्छन्, बाँच्छन्, उनीहरूको निम्ति एउटा राजनीति हुन्छ। एउटा राजनीति हुन्छ तपाईँको चाहिँ नि केही सीमित मान्छे, त्यसमा पनि अझ बढी धनाढ्य उनीहरूको लागि हुन्छ। त्यसो हुनाले राजनीति वर्गीय हुन्छ भन्ने कुरा के हो भने यो समाजमा एउटा वर्ग चाहिँ पसिना बगाएर खान्छ हैन, अब उसको राजनीति हुन्छ। एउटा राजनीति हुन्छ त्यो अरूको पसिनामाथि तपाईँ बाँच्नेहरू, आफूले केही नगर्ने, अरूलाई कजाएर अरूको पसिनामा बाँच्नेहरू हुन्छन्। त्यसो हुनाले जब समाज दुई वर्गमा बाँडिएपछि त राजनीति पनि दुई वर्गमा बाँडिन्छ। त्यसो हुनाले अरूको मेहनतमा अरूको पसिनामा बाँच्नेहरूको राजनीति के हुन्छ भन्दाखेरि अब उनीहरूले विभिन्न किसिमका चाहिँ अब खेलहरू गरेर, विभिन्न किसिमका कामहरू गरेर
त्यो विभिन्न किसिमका खेल भने मतलब चाहिँ के, लुट्ने, कुट्ने, चुट्ने सबै पर्छ यसमा सबै पर्छ।
सबै पर्छ, सबै पर्छ। त्यस कारण त्यो चाहिँ त्यो वर्ग हाबी हुन्छ राज्य सत्ताभित्र
त्यो पस्छन् चाहिँ कसरी पार्टीमा?
होइन। त्यो जब उसँग त तपाईँको चाहिँ नि अब पैसा छ नि त, उसँग त सम्पत्ति छ। कार्ल मार्क्सले भनेको कुरा के हो भने यो पुँजीवादी समाजमा यो सरकार भने त ठुला पुँजीपतिहरू, ठुला जमिनदारहरू, ती धनाढ्यहरू, ब्याङ्करहरू, यी ठुला ठुला चाहिँ कारोबारीहरूको सञ्चालक समिति हो भनेको थियो घोषणापत्रमा। त्यो बहुसङ्ख्यक त म चाहिँ 90% जनतासँग त उनीहरूलाई मतलबै हुन्न
त्यो पुँजीपति कारोबारीहरू पैसा जोड्छ तिनीहरूको मात्रै।
हो। जोसँग पैसा हुन्छ त्यो पैसा तिनीहरूको कारोबारी चाहिँ सरकार, पुँजीवादी सरकारमा त्यो चाहिँ जुन सरकार हुन्छ त्यो सरकार उनीहरूको सम्पत्तिको अब सञ्चालक समिति हो, रक्षा गरिदिने, त्यस खालको ऐन बनाइदिने, त्यस खालको कानुन बनाउने, त्यस खालको व्यवस्था बनाउने
अनि यो पुँजीवादी पार्टीहरूमा त यो कुरा लागू हुने हो। समाजवादी भन्नुहोस्, कम्युनिस्ट पार्टी, त्यसमा पनि यस्तो कुराहरू हुन्छन् त फेरि।
होइन त चाहिँ नि। मैले तपाईँको यो मिडियामै कतिचोटि भन्छ कि आँखा नदेख्ने मान्छेले चाहिँ नजरमान नाम हुन्छ, पैसै नभएका मान्छेको नाउँ धनबहादुर हुन्छ। त्यसो हुनाले त्यो नाम राखे, त्यसो हुनाले जे नाम राखेका हुन् तिनीहरूको चाहिँ चरित्र, तिनीहरूको व्यवहार, तिनीहरूको नीति, तिनीहरूको नैतिकता, त्यही जे नाम राखेका छन् त्यही हुन्छ भन्ने त होइन नि।
त्यसो भए अहिलेको नेकपाले नाम नजरमान मात्रै राखे, नजर छैन यसमा।
होइन, हामीले धेरै भनिसकेका छौँ नि, पैसै नहुनेले पनि धनबहादुर राख्छन् नाम त होइन, पैसा त हुन्न, नाम धनबहादुर त उनीहरूले राख्छन्।
अब बाहिर सुन्ने मान्छेले के हुन्छ भने योसँग पैसा रहेछ, त्यसो हुनाले नाम धनबहादुर राख्यो, धनबहादुर भनेपछि पैसा हुनेवाला भन्ने हुन्छ,
तर पैसा भएर धनबहादुर भएको होइन कि नाम राखेर धनबहादुर भएको।
होइन धनबहादुर भयो हो। त्यस्तै तपाईँको चाहिँ नि अब हिन्दू कसैले भन्छ भने तपाईँले आफूलाई पत्रकार भन्दा त चाहिँ पत्रकारको चाहिँ चरित्र के हो, नैतिकता के हो, पत्रकारको धर्म के हो, नाम त कैयौँले पत्रकार राखेका हुन्छन्। त्यो पत्रकारिताको विपरीत आचरण गरेर मान्छेलाई समाजलाई झुक्क्याउनेहरूले पनि आफूलाई पत्रकार भन्न छोड्दैन। ठिक त्यस्तै कुन व्यक्तिले कुन पार्टीले के नाम राखेको छ भन्ने कुरा होइन, त्यो नाम त राख्न सक्छ, तर त्यो नाम अनुसारको नै त्यो व्यक्ति भएन, उसले त्यो जे नाम राखेको छ त्यसअनुसार उसको चाहिँ चरित्र हुन्छ, आचरण हुन्छ, बानी व्यवहार हुन्छ। त्यसरी हामी छुट्याउनु पर्छ,
कम्युनिस्ट पार्टी भनिसकेपछि उसको विचार, आचरण, सिद्धान्त, सङ्गठनको स्वरूप, काम गर्ने शैली सबै कम्युनिस्ट अनुसारको हुनु पर्दैन, नत्र किन नाम राख्नु?
हुनैपर्छ। त्यो मात्रै होइन नि, तपाईँले कसैले हिन्दू हुँ म भन्यो भने ऊ त जन्मदाको तपाईँको चाहिँ नि 6 दिनका दिन छैटी हुन्छ उसको, हिन्दू धर्मअनुसार हो।
त्यो संस्कार अनुसार त चल्नु
6 दिनमा उसको छैटी के हुन्छ, छैटी हुन्छ। 11 दिनमा उसको न्वारन हुन्छ। त्यस्तै क्रमले उसको तपाईँको चाहिँ व्रतबन्ध हुन्छ, बिहा हुन्छ, त्यसको विधि नै बेग्लै छ। हो ठिक त्यस्तै कसैले आफूलाई कम्युनिस्ट हुँ भन्यो भने त उसको चाहिँ चरित्र, उसको नीति, उसको आचरण, उसको व्यवहार, त्यो जस्तो हिन्दू बन्नको लागि, बुद्ध बन्नको लागि, मुस्लिम बन्नको लागि त्यो आफ्ना नियम पालन गर्नुपर्छ र न हुन्छ।
हो।
आफू कसैले आफूलाई चाहिँ मुस्लिम भन्छ, अब मुस्लिमको त उसको आफ्नो आचरण छ नि, उसको चरित्र छ, उसको नीति छ, उसको सिद्धान्त छ, त्यसअनुसार हिँडेन ऊ मुस्लिम हुन्छ। बुद्ध आफूलाई कसैले बुद्ध भन्छ, बुद्ध मार्गी भन्छ, अब बुद्धको त आफ्नो दर्शन छ, सिद्धान्त छ, चरित्र, त्यसअनुसार नै तपाईँले आफूलाई बुद्ध मार्गी भन्न सक्नुहुन्छ। ठिक त्यस्तै कसैले आफूलाई कम्युनिस्ट हुँ भन्यो भने उसको नीति, उसको आचरण, उसको चरित्र, उसको सिद्धान्त, चराचर जगतलाई उसले कसरी हेर्छ, श्री सम्पत्तिलाई कसरी हेर्छ, आफ्नो देशलाई कसरी हेर्छ, समाजलाई कसरी हेर्छ, त्यसका आफ्ना सिद्धान्त, आफ्नो नीति, आफ्नो चाहिँ उ छ त हो। त्यसबाट हामीले छुट्याउने हो।
त्यसो भएदेखि म कम्युनिस्ट हुँ अथवा कम्युनिस्ट पार्टी मेरो पार्टी हो कसैले भन्यो भनेदेखि त्यसबाट प्रभावित हुनु परेन,
नाम सुनेर प्रभावित हुनु पर्यो।
उसको आचरणबाट मात्रै।
आचरण, चरित्र, नीति, चराचर जगतलाई उसले कसरी हेर्छ, समाजलाई कसरी हेर्छ, सम्पत्तिलाई कसरी हेर्छ, त्यो मैले भनेन तपाईँले हिन्दू हुन त बहिरौँलाई के गर्नुपर्छ?
अब महाराजी जस्तो मान्छे कसरी प्रवेश गर्दो रहेछ त? हेर्दाखेरि शालीन, शिक्षक भएको मानिस, राजनीतिमा त्यत्रो लामी लगानी भएको मानिस, हेर्नुहोस् त।
होइन होइन, त्यो त होइन, होइन, त्यो त अब उहाँ अहिले त्यस खालको घटनामा काण्डमा परे हुनाले महरालाई त म चिन्छु नि, म त राम्रोसँग जान्दछु। अब मुद्दा लागेको छ अहिले होइन, अनुसन्धानमा छ।
हो,
अब अनुसन्धानमा लागेको बेलामा चाहिँ अब यस्तै हो भनेर अब चाहिँ ट्याक्क किटानी गरेर भन्न गाह्रो पर्छ, किनभने अदालत बाँकी नै छ होइन। अब त्यहाँ पनि अब धेरै किसिमका चाहिँ कुराहरू आइरहेका छन्, कता कता गजाङ गुजुङको त्यो पोल्ने मान्छेका कुराहरू आइरहेका छन्। त्यस कारण जुन विषय अनुसन्धानमा छ, सैद्धान्तिक रूपले त मैले अहिले नै कुरा गरिसकेँ, जसले आफूलाई जे भन्नुपर्ने त्यस खालको चाहिँ नीति सिद्धान्त आचरण चाहिन्छ मैले भनिसकेँ, कुरा भयो।
त्यो सिद्धान्तको कुरा भयो।
तर व्यवहारको कुरा तपाईँको चाहिँ अहिले त अब कोही अनुसन्धानमा गइराखेको बेलामा
व्यवहारको कुरा चाहिँ नि हामी कहाँ चाहिँ यो अनुसन्धान पनि कस्तो अचम्म छ भने नि, तपाईँलाई मन लाग्यो भने म दोषी पनि देखाइदिन सक्ने हो। हाम्रो राज्यको चरित्र कुरा गरेँ मैले, मलाई लाग्यो तपाईँलाई चाहिँ यसलाई त नफसाइ भएन, साह्रै बढी कुरा गरे चाहिँ सिद्ध्याइदिने पनि भयो।
नसिद्ध्याइ भएन, सिद्ध्याउँछ। त्यो राज्य सत्ता त एउटा षड्यन्त्र गर्ने ठाउँ पनि हो नि त। तपाईँले कोत पर्व हेर्नुहोस्, भीमसेन थापालाई कसरी मारियो? उनी ब्रिटिस साम्राज्यवादका विरोधी थिए, उनी अरू उनीका कमी कमजोरी होलान्, आफ्नो ठाउँमा छन्, तर मूल रूपमा के थियो भन्दाखेरि चाहिँ भीमसेन थापा ब्रिटिस साम्राज्यवादले चाहिँ संसारभरि खाँदै आयो, हाम्रो देश पनि खान्छ। हामी नेपाली मात्रै होइन, एसियाका अरू कतिपय देशप्रेमीहरूले यो ब्रिटिस साम्राज्यवादलाई यसलाई चाहिँ नि लखेट्नुपर्छ एसियाबाट। जब उनले त्यस खालको विचार ल्याए, नेपालमै चाहिँ ब्रिटिसहरूले नेपालमै कतिपय चाहिँ त्यस्तो तत्त्वहरूलाई तयार पारेर उसलाई झेलखान मात्रै हालेर चित्त बुझेन कि चाहिँ अब एक दिन यस्तो अफवाह फैलाइदियो, अब आज दिउँसो तिम्रो श्रीमतीलाई नाङ्गो बनाएर, कालो मोसो दलेर नाङ्गो बनाएर, चर्ना बनाएर आज तिम्रो भोलि तिम्रो अगाडि ल्याउँदैछन् भनेर खबर गयो। जेलभित्र बस्यो होला, हातगडी लाएर झेलखानभित्र बस्यो होला। अनि उनले त म त्यो अब त्यो पीडा कसरी देख्ने, आफ्नो श्रीमतीको त्यो हुर्मत खोलेर त्यस्तो चाहिँ बनाएको, त्यो असह्य भएपछि उनीहरूले आफै आफ्नो घाँटी आफू रेटे सिसा फुटालेर भनेपछि त त्यहाँ परिस्थितिले त्यस्तो बनाइदियो।
परिस्थिति त्यस्तो बनाइदियो, यस्तो यस्तो बनाइदियो कि उनी अब जिउँदो रहन सक्ने अवस्था रह्यो।
अब जिउँदो रहनुको औचित्य भएन, रहेन।
औचित्य भएन।
त्यस कारण चाहिँ खेल
भनेको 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 राज्यको चरित्र तपाईँले भन्दै हुनुहुन्छ नि, खेल बडा षड्यन्त्रकारी छ।
एकदम हुन्छ,
त्यो षड्यन्त्र चाहिँ भित्रबाट भनेको जुन देश हो त्यही देशबाट मात्र हुन्छ कि बाहिरबाट नै हुन्छ? ब्रिटिसको कुरा गर्दा त बाहिरबाट भएको थियो।
बाहिरभित्रबाट हुन्छ। जस्तो भन्नु न, जङ्गबहादुरलाई त तपाईँ चाहिँ जङ्गबहादुर आफ्नै करामतले, आफ्नै तपाईँ चाहिँ नि हिम्मतले, आफ्नै तपाईँ चाहिँ नि योग्यताले त होइन नि राज्य सत्तामा सामेल भएको त। जब तपाईँ चाहिँ ब्रिटिसले तपाईँ चाहिँ नि संसार चाहिँ खाँदै आयो, अब नेपालमा कैयौँ तपाईँ चाहिँ भनौँ न, हामीले प्रशासनमा बस्ने मान्छेहरू सबै खराब हुन्छन्, सबै भ्रष्टाचारी हुन्छन्, सबै चोर हुन्छन् भन्छौँ नि, त्यस्तो पनि होइन। सत्तामा बस्नेहरू, प्रशासनमा बस्नेहरू कतिपय मान्छेहरू असाध्यै देशभक्त हुन्छन्, जनताभक्त हुन्छन्, इमान्दार पनि हुन्छन्, त्यो थोरै हुन्छन्, सीमित। अब त्यति बेला नि के भयो भनेर भन्दाखेरि तपाईँ चाहिँ ब्रिटिसरहरूलाई तपाईँ चाहिँ तत्कालीन नेपालको सत्तामा बस्ने कतिपय देशभक्त तपाईँ चाहिँ भाइ भारदारहरू मन परेन। नपरेपछि यिनलाई सिद्ध्याउनुको विकल्प छैन भनेर कोतपर गराएको थियो। त्यो कोतपर गराउँदा भनौँ न, जङ्गबहादुरका सात भाइलाई अगाडि सारेर ती देशभक्त तपाईँ कतिपय चाहिँ इमान्दार हो देशभक्त कर्मचारीहरू तिनको हत्या गरियो, रगतको खोलो बगाइयो। तर वास्तवमा तपाईँ चाहिँ नि काम पो चाहिँ राणाहरूबाट गराइयो त, तर बाहिर खेल त तपाईँ चाहिँ ब्रिटिसरहरूको थियो, अरू थियो योजना, त्यो पात्र यहाँका भए, अन्तको योजना अन्त भयो।
खेलाउने त अरू नै भए, पात्र यहाँका भए, निर्देशक अन्तको भयो।
त्यो बेलादेखि नेपालमा अहिले पनि मैले तपाईँको यही टिभीबाट भनेको छु, नेपालीको नाममा चाहिँ बाह्य शक्तिहरूले लगातार यहाँ काम गरिरहेको।
अहिले चाहिँ छ कि छैन त्यस्तो?
अहिले जोरदार रूपले छ, अहिले पनि छ।
अहिले चाहिँ अलिकति हामीसँग बलियो सरकार पनि भयो, संविधान पनि भयो, राजनीतिक नेतृत्व पनि अलिकति परिपक्व भयो, नेतामा पनि जनतामा पनि चेतनाको स्तर वृद्धि भयो, होइन?
होइन, उति बेला चाहिँ त्यो भीमसेन पालाको जङ्गबहादुरको पालामा भन्दा त चेतनाको वृद्धि त भयो, संसार मातृकै भयो, धारा कुरा भयो। तर त्यस किसिमको बाह्य चलखेल तपाईँको चाहिँ नि त्यति बेला जुन थियो तपाईँको चाहिँ अहिले त्यसमा कमी आएको छैन।
अहिले चाहिँ पार्टीहरू मार्फत यो खालको चलखेल हुन्छ, राजनीतिक दलहरू मार्फत।
हुन्छ हुन्छ, एकदम हुन्छ, त भइरहेको छ,
तपाईँहरूको दलमा पनि हुन्छ?
हुनसक्छ नि। अब हामीले चाहिँ तपाईँको चाहिँ नि पत्ता नलागेको हुनसक्छ,
तपाईँ अध्यक्ष हो नि, तपाईँलाई त धेरै कुरा थाहा हुन्छ।
होइन अध्यक्ष हुँदैमा थाहा हुन्छ। ल भन्नु न,
आयो भने त तपाईँ मार्फतै आउँछ नि त कतिपय कुराहरू त।
होइन होइन, तपाईँ चाहिँ नि मेरो जानकारी बेगर पनि तपाईँ चाहिँ नि पार्टीलाई सिद्ध्याउने, पार्टीका चाहिँ सिद्धान्त नीतिका विपरीत काम
मूल मुद्दामा चाहिँ मिल्नु पर्यो चित्रबहादुरजी, यहाँ यसो गर्नु पर्यो, तपाईँलाई यो लाभ गराइदिउँला, अलिकति साइलेन्ट बस्नु पर्यो भनेर आउँदैन तपाईँलाई मन्त्रणा यस्तो?
त्यस्ता त आए पहिला पहिला, त्यस्ता त कति अप्रत्यक्ष त्यो त आयो नि।
कुन कालखण्डमा बढी आयो? पञ्चायतमा, बहुदल कालमा, अहिलेको गणतन्त्रमा?
होइन, त्यो संविधानमा सङ्घीयता राख्ने बेलैमा मलाई विभिन्न खालका प्रलोभन आए भनेर त मैले भने त। संवाद समितिकै बैठकमा बसेको बेलामा बाबुरामजी प्रधानमन्त्री भएको बेलामा 25 दलका नेताहरूको उपस्थितिमा फोन आयो जापानको मोबाइलमा, नेपालीमा कुरा गर्यो। उसले के गर्यो भनेर भन्दाखेरि त म बैठक सुरु गरेको भएको थिएन, निजामत आचार्य हुनुहुन्थ्यो सभापति होइन।
हो।
अनि के भन्यो भन्दाखेरि तपाईँको चाहिँ पार्टी आर्थिक रूपले कमजोर छ, पैसाको कमीले पनि पार्टीलाई चलाउन गाह्रो परेको छ, पार्टी सञ्चालन गर्न 10वटा करोड रुपियाँ हामीले दिन्छौँ, भोलिदेखि सङ्घीयताको विरोध नगरिदिनु न कृपया भनेर ठ्याक्क आयो। मैले त्यसलाई जवाफ दिइनँ। आडा चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो, मैले उहाँलाई दिएँ फोन। ल माधवजी तपाईँ चित्रबहादुर भएर इसाराले यो फोन सुनिदिनुहोस् त, तपाईँको सङ्घीयताले के भन्छ भनेर माधवजीलाई दिएँ। माधवले सुनिराख्नुभयो नबोलिकन भनिरहेछ, उसले लेक्चर दिएछ, उसले चित्रबहादुर भनेर दिएछ लेक्चर।
उताबाट भनिराख्यो अनि तपाईँको फोन माधव नेपालले सुनिराख्नु भयो।
अनि त्यस्तो कुरा सुने झलनाथजी हुनुहुन्थ्यो माधवजीको आडा, यिनको के कुरा हो यो इसारा इसाराको कुरा भनेर माधवजीको आधार चाहिँ झलनाथजीले
फोन खोज्नुभयो त्यसो।
खोज्नुभयो। अब माधवजी आधार खोसेपछि फेरि झलनाथजीले सुनिरहनु भयो। अब माधवजीले त भर्खर रस परेको बेलामा अब माधव झलनाथजीले सुनिरहेको बेलामा फेरि माधवजीले स्वयं झलनाथजीको आधार सुन्नुभयो। हेर्नुहोस्, सुनेपछि त्यो सब त्यहाँ 25 दलका चाहिँ प्रमुख नेताहरूले सुन्ने नै गरेर माधवजीले के भन्नुभयो भने त्यत्रो 10 करोड रुपियाँ फलानालाई कहाँ दिने हो तिमीहरूले भनेर भनिहाल्नु भयो।
सुन्ने गरी।
सुन्ने सबले सुन्ने उदाङ्गै भयो नि। अनि त्यसपछि चाहिँ माधवजीले त पछि के भन्नुभयो भने तपाईँलाई 10 करोड भनेछ, मलाई त चाहियो भने 50 करोड दिन्छु भने त त्यसले त भनेपछि त्यो दिन संवाद समितिको बैठकै भएन। त्यही विषयमा सबले भर्सना गर्ने, सबले विरोध गर्ने गरेर त्यो दिन विषयभित्रै प्रवेश भएन। त्यो एउटा प्रलोभन होइन, किन्न खोजे होइन।
अनि तपाईँले किन मान्नु भएन त?
म चाहिँ त्यो पैसा कमाउन चाहिँ राजनीति गरे मान्छे होइन नि।
पार्टी चलाउनु त तपाईँलाई कठिन कठिनै परेको छ नि।
होइन,
हामीले थाहा पाइकन पनि पार्टी कार्यालय कहिले यता कहिले उता कहिले उता सारिराख्नु भएको छ।
होइन, तपाईँले त्यो लुटमा सामेल भएर आमालाई पहिलो लगाएर जारी बुझेर पैसा खाएर तपाईँले सुट प्यान्ट लगाएर किन हिँड्नुहुन्छ गाडी चढेर? तपाईँ आफ्नो असिना पसिना 10 नौरीले खानु स्वागत छ, गाडी पनि चढ्नु, सुट प्यान्ट पनि लाउनुहोस्, चढ्नुहोस्, केही फरक पर्दैन।
हेलिकप्टरै चढ्नुहोस् न।
10 नङ्ग्रीले तपाईँको वैधानिक कमाइले, नत्र त्यसो गरेर तपाईँले चलाउने पार्टी त अब त्यो जसले त्यो पैसा दिन्छ तपाईँको चाहिँ उसैको पार्टी हुन्छ नि, त्यो तपाईँको हुन्न नि। त्यसो भएर राजनीतिमा यो व्यापार, यो बिक्री, त्यसबाट मलाई अनुभव भयो।
अनि त्यो तपाईँलाई त्यत्रो प्रलोभन आएछ, माधव नेपालले सुन्नुभएछ त्यही कुरा, झलनाथ खनालजीले त्यही कुरा सुन्नुभएछ, उहाँहरू क्रमशः प्रधानमन्त्री नै हुनुभयो दुवैजना होइन, क्रमशः हुनुभयो नि त, पार्टीको पनि अध्यक्षहरू पनि क्रमशः हुँदै आउनुभयो।
सुन्नुभयो, हुनु कर्म
त्यसपछि पनि सङ्घीयता त आउनुभयो, संवाद सचिवालयको समितिको त्यति बेलाको बैठक, त्यो दिनको बैठक त अवरुद्ध भएछ अथवा भनौँ त्यही कुराले डिस्टर्ब भएछ भन्दाखेरि यो कुरा पक्कै पनि उहाँहरूले आफ्नो पार्टी पङ्क्तिमा पनि त लैजानुभयो होला नि।
भयो भयो
ए चित्रबहादुर केसीलाई त 10 करोड दिन्छु भनेछ, सङ्घीयतामा नजाऊ भन्दाखेरि यो त हामी बदनाम हुने कुरा भयो, हामीले के गर्ने भनेर त उहाँहरूले फेरि छलफल चलाउनु भएन।
लानु भन्यो। होइन, उहाँहरूले बाहिर चलाउनु भयो होला, भित्रभित्र त उहाँहरूको नि कुरा त भयो होला नि। मैले यही म टिभीबाट भनेको छु नि, यी ठुला पार्टी विशेष गरेर काङ्ग्रेस एमाले खुसी राजीले यो देशलाई चाहिँ सङ्घीयता पच्छ, सङ्घीयता चाहिँ यो देशले बोकेपछि मुलुकको चाहिँ नेपाली जनताको समृद्धि हुन्छ, विकास हुन्छ, जातीय सद्भाव राम्रो हुन्छ, क्षेत्रीय चाहिँ झगडा हुन्न। त्यो कुरा चाहिँ उहाँ त्यसो भनेर बोकाएकै होइन नि, उहाँहरूले पनि रुचिपूर्वक यो बोके होइन नि।
उहाँहरूको पनि मुखमा त्यसो भए पैसाको बिटोले टालिदिया छ त।
होइन, मैले त्यो बिटोको कुरा भन्दिनँ, मलाई जसरी दिए उनीहरूलाई आए म भन्दिनँ, त्यो प्रमाण छैन नि मसँग।
तपाईँलाई त नजानुस् भनेर त्यत्रो पैसा अफर गर्नेले आउनुहोस् तपाईँहरू ठुलो पार्टी ल यो मुद्दामा लाग्नुहोस् भनेर त पक्कै आयो होला नि त अफर।
होइन, त्यो त उहाँहरूलाई सोध्नुपर्छ नि।
तपाईँले संवाद गर्नु भएन उहाँहरूसँग, मलाई त 10 करोड भने तिमीहरूलाई कति दिन्छु भनेको छ लौ भनेर त भन्न।
मैले होइन, मैले त्यस्तो कुरा गरिनँ। अब संविधान सभामा बसन्जरी पहिलो दोस्रो संविधान सभामा मात्रै होइन, क्याबिनेटमा चाहिँ नि म उप प्रधानमन्त्री भएर बसेको बेलामा पनि सङ्घीयता हुँदै हुन्न। यो नेपाली जनताको माग पनि होइन, यसको आवश्यकता छैन। मैले उप प्रधानमन्त्री भएर 9 महिना क्याबिनेटमा बस्दाखेरि कुनै दिन अब कहीँ मान्छेले भने त क्याबिनेटमा मात्रै होइन, सर्वदलीय काम होइन र मैले सङ्घीयता हुन्न
तपाईँले क्याबिनेटमा भन्नुभएको, तपाईँ उप प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, अनि तपाईँले यो सङ्घीयता हुन्न, यसले हामीलाई उँभो लाउँदैन, खाल्डोमा हाल्छु त पक्का भन्नुभयो।
हुनुहुन्थ्यो। ए कतिचोटि
प्रधानमन्त्रीको भनाइ के थियो?
होइन, अब उहाँले त प्रधानमन्त्री हैसियतले जे भन्नुपर्ने उहाँले भनिहाल्नुभयो, भन्नुहुन्थ्यो होइन। तर मैले तपाईँहरूलाई भने स्पष्ट कुरा के हो भने नेपालका यी ठुला पार्टीहरू
अनि मैले सुनेको कुरा तपाईँ भन्दै हुनुहुन्छ एउटा रोचक कुरा, तर मलाई लागेको कुरा हामीसँगै कुरा गर्दा पनि नेताहरू टेबलमा आएर एउटा कुरा बोल्नुहुन्छ टेलिभिजनको क्यामेरा अगाडि, पछाडि त अर्कै कुरा गर्नुहुन्छ नि, हामीलाई नि रुचि त होइन तर भन्नुहुन्छ नि, यो तरवाला चाहिँ यो तर लगाइदिन्छ को हुन्छ?
होइन, उहाँहरूलाई पनि यो सङ्घीयता अहिले घाँडो भएको छ त। त्यति बेला उहाँहरूले खुसी राजीले गिरिजाप्रसाद कोइरालाले जो स्वीकार गर्नुभयो त्यति बेला सबै विचार गरेर यो प्रणाली उपयुक्त छ भनेर उहाँहरूले बोकेकै होइन। अहिले पनि त परदेशको न्वारन भएको छैन, सदरमुकाम टुङ्गो लागेको छैन, अहिले कति घाँडो भइरहेछ।
यति धेरै खर्च बेहोर्नु परेको छ राज्य, कति कति चाहिँ ढाड भाँचिएछ नेपाली जनताको। त्यसो भएर मैले त धेरै ठाउँमा भनेको छु, विशेष गरेर तत्कालीन एमाले र तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसले यो प्रणाली ठिक छ यो मुलुकको लागि, त्यस कारणले हामीले स्वीकार्नुपर्छ भनेर उहाँहरूको भित्र मनले खामेर भन्नु न, कन्भिन्स भएर त्यो चाहिँ उहाँहरूले बोके होइन।
आज चाहिँ भन्नुहुन्छ नि त उहाँहरू, अब सङ्घीयतामा हामी गयौँ, यसको कार्यान्वयनको विकल्प छैन, त्यो कुरा त आज भनिराख्नु भएको छ,
भन्न पर्यो नि त, भन्न परेर भन्नुभयो, भित्र अन्तर्मनले भने होइन।
भनिराख्नु भएको छ। ए बाध्यताले आन्तरिक रूपमा चाहिँ अब इन्फर्मल कुरा त हुन्छ नि त, तपाईँ पनि एउटा पार्टीको अध्यक्ष, यत्रो पुरानो नेता, तपाईँको अन्तर्क्रिया एक्लै एक्लै भेट्दाखेरि ए के छ भन्दाखेरि चाहिँ उहाँहरू होइन हामी त अब सङ्घीयतामा गयौँ, अब यो त पुरा हुन्छ भन्नुहुन्छ कि त्यहाँ पनि तर लगाएर कुरा गर्नुहुन्छ?
होइन, मैले चाहिँ लामा कुरा गर्नु परेन। उहाँहरूले चाहिँ यो सङ्घीयता नेपालीको आम्दानीले, नेपालको अवस्थितिले होइन, यो धान छ, यो ठिक हो भन्ने उहाँहरूको मना छैन। अहिले त्यति बेला पनि थिएन र अहिले पनि छैन, छैन, छैन।
अहिले पनि
नबोकी नहुने हो।
एक हिसाबले तपाईँलाई मनमा खुसी लाग्छ होला नि, मैले भनेको थिएँ नि त्यति बेला देख्यौ भने
होइन होइन, सङ्घीयताले यत्रो खर्च गराएको छ, जनतालाई कर लाउनु परेको छ, जनताको ढाड भाँचिएको छ कर लाएर। अब 8वटा जिल्ला हिमाल तराईबाट पहाडबाट हिमालबाट अलग गरेर लैसके उता, त्यहाँ लैसकेपछि भ्रष्टाचार पहिले त्यहाँ अब काठमाडौँले दिएन केही गर्न भने सबभन्दा भ्रष्टाचार कहाँ थियो भने त्यहाँको क्याबिनेटै झेलखान हाल्नुपर्ने स्थिति आइसक्यो भ्रष्टाचार गरेर।
2 नम्बर प्रदेशको
त्यहीँ अन्त पनि भएको छैन भन्दिनँ मैले। हेर्नुहोस्, अब जनप्रतिनिधि भएपछि सबभन्दा पहिलो प्राथमिकता ती जनप्रतिनिधि भएका मान्छेको सेवा सुविधा के हो?
त्यो भ्रष्टाचारको कुरा गर्ने हो भने त सङ्घीय सरकारमै कहाँ कमी छ र भने एनसेलको त्यत्रो पैसा खोइ
होइन होइन, त्यो त सिंहदरबारको अधिकार मात्रै होइन नि, स्थानीय निकायमा भएको सिंहदरबार हुने भ्रष्टाचार समेत गयो कि तल। त्यसो भएको हुनाले तपाईँको चाहिँ नि अब यो अहिले यो दुईवटा वर्षमा तिनवटा वर्षमा चाहिँ नेपाली जनतालाई थाहा भयो त,
होइन। तर चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने हामीसँग संयन्त्र पनि त छ नि, अख्तियार छ, सतर्कता छ, दुनियाँ छ त।
त्यहीँ बसेकाले पैसा खान्छन् क्या
तपाईँले नै कैयौँ समय चलाएको लेखा समिति छ, दुनियाँ छ नि।
छ छ त्यहीँ बस्ने चाहिँ सबैले नभनौँ, त्यो अख्तियारकै मान्छेलाई चाहिँ कारवाही गर्नु परेको, अख्तियारकै मान्छे पक्रनु परेको देख्नु भएन, कहाँबाट उम्कने जनता? त्यो त छ त, अख्तियार दुरुपयोग आयोग छ, अदालत छ, माने न्यायाधीशहरू हुनुहुन्छ, त्यो नभएको त होइन नि। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने ठाउँ नभएको त होइन नि। तर के भने अहिले पनि के भन्दाखेरि तल तलका त धेरै समातिएका छन् होइन, हामीले देखेको कुरा गर्नुपर्छ। तर माथिका जुन चाहिँ अब जमेर बसेका ठुला ठुला हुन्, अब तिनलाई अझै पनि घुन पुत्लो लागेको छैन।
त्यो माथि जमेर बसेकोमा चाहिँ मैले केही समय यतादेखि सुनिराखेको छु, प्रधानमन्त्रीले अलि अगाडि एउटा सम्बोधनमै भन्नुभयो कि यो पूर्वी जर्मनी पनि कर्मचारीकै कारणले ढल्यो, सोभियत युनियन पनि कर्मचारीको कारणले ढल्यो, यो दुई तिहाईको सरकारलाई पनि तिमीहरूले असहयोग गर्नु खोजे भन्ने उहाँको मूल प्रश्न थियो, सार्वजनिक रूपमा आएको अभिव्यक्ति हो यो। भनेको यो दुई तिहाईको सरकारलाई कर्मचारीले असहयोग गरेर बदनाम पनि गर्ने, असफल पनि पार्ने काम गरिराखेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
होइन, राजनीति गर्नेहरू राजनेताहरू कर्मचारीसँग सामेल नभइकन त उनीहरूले त्यस्तो गर्ने आँटै गर्दैन, डराउँछन् कर्मचारीहरू त। त्यसो भए म पनि 9 महिना चाहिँ अब सत्तामा बसेका मान्छे हुँ नि। त्यसो भएर तपाईँको चाहिँ नि अब दुई थरी नमिलिकन चाहिँ भ्रष्टाचारको खेती हुन्न।
राजनीतिज्ञ र कर्मचारी,
कर्मचारीहरू हो बढी निर्णायक चाहिँ थाहै चाहिँ सरकार कर्मचारी नै हो। हेर्नुहोस्, कर्मचारी तन्त्र बाह्य शक्तिले पनि तपाईँको चाहिँ नि कर्मचारी तन्त्रभित्र नै हात हाले हुन्छ र राजनेताहरूलाई पनि खेलाइराखेको हुन्छ। त्यो दुई थरी नमिलिकन त भ्रष्टाचार हुन्न, हुन सक्दैन, हुँदैन हुँदैन हुँदैन।
कर्मचारीले मात्रै चाहेर भ्रष्टाचार हुन्, सानोतिनो 2-4 रुपियाँ, 2-4 हजार, 2-4
त्यो बेग्लै कुरा हो, त्यो 2-4 रुपियाँ 2-4 हजार त्यो ठुलो कुरा होइन। तर तपाईँ चाहिँ त्यो कुनै मान्छे मन्त्री हुन बित्तिकै मलाई यो सचिव चाहिएन भन्छ त, भएन।
किन भन्छ त्यस्तो?
किन भन्छ भने त्यो राम्रो मान्छे रहेछ भनेर बुझे पनि हुन्छ कोही। म आफै सहकारी मन्त्री हुने बेलामा एउटा सहकारीको विज्ञ रहेछ त्यहाँ कर्मचारी। हेर्नुहोस्, म त्यहाँ जाने बित्तिकै हेरेँ, सहकारी ऐनको अभाव थियो, अर्बौँ रुपियाँ सहकारीको नाममा चाहिँ गुल्छरा उडाएर सत्यानाश पारेको त्यो देखेँ मैले।
सहकारीका विज्ञहरूसित मैले भेटेर कसो गरेर यो सहकारीलाई सुधारौँ भनेको पहिलो कुरा त ऐन बनाउनु पर्यो हजुर। ऐनको खाँचो छ। ऐन नभइकन के को आधारमा समात्नुहुन्छ, के को आधारमा झेलखाना हाल्नुहुन्छ तपाईँ? ऐन बनाउनु पर्छ पहिलो कुरा भन्ने कुरा सुझाव आयो, कर्मचारीबाटै आयो, राम्रा कर्मचारीबाट आयो। हेर्नुहोस् है, म त त्यहाँ मन्त्रालयमा जाने बेला को राम्रो छ को नराम्रो छ मैले पहिला त्यो सर्वे गरेँ, थाहा भइहाल्यो मलाई को बदमास छ त्यहाँ, कहिले घुस खान्छ, कसले चाहिँ नि राम्रो काम गर्छ। मैले कुनै कर्मचारी त्यहाँ मैले भेटाएँ जो तपाईँ घुस मरे खान्न, सहकारीको नाममा ठग्ने ती ठगहरूलाई ऐन बनाएर तिनलाई चाहिँ झेलखाना हाल्न कोसिस गर्ने भेटाएँ मान्छे। मैले भेटाएपछि 84 टिकडम गरेर त्यसलाई लखेटेर मलाई सहयोग गर्नु दिएनन्। त्यो मान्छे अहिले पनि छ,
त्यो घुस खाने मान्छे चाहिँ कारबाहीमा पऱ्यो कि परेन?
परेन परेन,
परेन। तपाईँले थाहा पाउनुभयो यो बदमास छ भन्ने, तर तपाईँले
थाहा भयो कोही भागे, कोही मैले कारवाही गरेपछि ऊ फेरि थमाउँथ्यो भयो, तुरुन्तै न्यायालयबाट थमाउँथ्यो
म मन्त्री त तपाईँ हुनुहुन्थ्यो।
मन्त्री। म
ए भनेपछि त कतिपय सन्दर्भमा त मन्त्री पनि निरीह हुँदो रहेछ।
निरीह हुन्छ, निरीह बनाउँछ, अदालतले बनाउँछ र तपाईँ त्यहीका तिनीहरूले बनाउँछन्, तपाईँ बनाउँछ।
भनेको भ्रष्टाचारीको सञ्जाल चाहिँ बडा
ओहो डर लाग्दछ तपाईँ चाहिँ कुरा त कुरा गरौँ भने अब चित्त फाट्ने भन्छ नि, नाच जस्तो नाच, जनता उम्कने ठाउँै पाउनलाई गाह्रो पर्दो रहेछ। किनभने पहिलो कुरा त अब जागिर खाने भनेको नि धन कमाउनु, धन त तपाईँको चाहिँ नगर्ने काम नगरिकन त कमिन्न नि, बढ्ता धन
साधारण हिसाबले काम गरेर सरकारले तोकेको तलब खाएर त कता धन कमाउने, जीवन चल्छ
धन कमिन्न, जीवनसम्म चल्छ, जीवन चल्छ। हेर्नुहोस् है, अब के हुन्छ भने अब राम्रा मान्छे थोरै हुन्छ,
होइन। तर यति कुरा थाहा पाइसकेपछि, चुरो कुरा त यही नै हो होइन, यही हो।
यही हो।
तर यति कुरा थाहा पाइसकेपछि त्यो संसद त यस्तै खालको नियम बनाउनको लागि बन्यो हो नि त, त्यसले किन यस्तो नियम बनाउँदैन?
होइन, त्यहाँ जानेहरू पनि तपाईँको चाहिँ आफूलाई चाहिएको ऐन बनाउन जान्छन् त्यहाँ।
ए
ठुला भूमाफियाहरू, सहकारीका चाहिँ अब ऊहरू, शिक्षाका माफियाहरू, ब्याङ्करहरू, जमिनदारहरू, ठेकेदारहरू, उनीहरूले करोडौँ रुपियाँ गुल्छरा उडाउँछन्। अनि देशमा गरिबी छ, अशिक्षा छ, के ठिक हो के बेठिक हो भन्ने छुट्याउनु भन्दा पनि अब भनौँ न, अब मङ्सिरिया उपचुनाव आउँदैछ अब छिट्टै, अब त्यहीँ हेर्नु होला तपाईँले। साधारण गाउँपालिकाको नगरपालिकाको अध्यक्ष हुने मान्छेले, प्रमुख हुने मान्छेले कति उडायो चुनावमा, अनि त्यो उडाएको पैसा तपाईँको चाहिँ त्यो सम्बन्धित ठाउँमा गएर उसले साउ ब्याज ठेकी कोसेलीसित उसले असुल गर्नुपर्छ, अनि विकास कहाँ हुन्छ? त्यस कारण तपाईँ मन्त्रालयमा तपाईँ मन्त्री भएर गइसकेपछि तपाईँले पहिला तपाईँ नयाँ आउनुहुन्छ, नयाँ भएपछि तपाईँले त्यहाँ मन्त्रालयमा गइसकेपछि को मान्छे कर्मचारी राम्रो छ। मैले लेखा समितिको एकजना कर्मचारीले मलाई तपाईँ चाहिँ नि 9 महिनासम्म पुरै मद्दत, पहिले दिन उसले मलाई लेखा समितिको सभापति भएर कुर्सीमा बस्दैका दिन के भन्यो भने फलानाले 3 महिनामा चाहिँ 60 लाखको पजेरो किनेर चढेको थियो, अब हजुरले कतिको खुबी देखाउन सक्नुहुन्छ भने म लेखा समितिको सभापति भएर मन्त्रालयमा जाँदैको दिन कर्मचारीले फुलमाला लगाइदिए, अबिर लगाइदिए, सारा गरे। मैले त्यस्तो तितो वचन सुन्नु पऱ्यो सुरुकै दिन थियो, तर बस्न पाए छैन।
सुरुकै दिनमा कुर्सीमा बस्दा बस्दै
फलानाले चाहिँ 3 महिना 60 लाखको पजेरो किनेर चढेको थियो। अझ त्यति मात्रै होइन, जुन दिन म लेखा समितिको सभापति बनाइदिनु भयो गिरिजाप्रसादले, मलाई थाहै थिएन। कोठामा बेली पुग्ने बित्तिकै पहिले भएर लेखा समितिको सभापति भएर धन कमाएले मलाई बधाई दियो। दुःख पाउनु भएको थियो दाई, अब दाईका तालुमा आलु फल्यो, अब धेरै राम्रो भयो, बधाई छ भनेर। म त छाँडा नाम मैले नलिदिएँ, मैले कृपया मलाई नभन्नुहोस् होइन।
कसले भन्यो यो कुरा चाहिँ? कोही मान्छेले भन्यो, कोही मान्छेले
अनि के हुन्छ र यो लेखा समितिको सभापति भयो भनेपछि पैसा तपाईँले नमागिकन त्यही कोठामा ब्रिफ केसको फस्न नखोलिकन पैसा त्यहीँ आउँछ, बुढा थाहा पाउला भनेर। हेर्नुहोस् त, होइन आफै आउने।
गर्न केही नपर्ने, ब्रिफकेस कोठामा आउने, आफै आउने,
म छाँड जब यो त कमाइ, यो त चाँदी कटाइ हुने ठाउँ रहेछ, यो मलाई थाहा छैन नि।
त्यस्तो त्यस्तो
म त
त्यो अनि त्यो त्यस्तो ब्रिफकेस आयो कि आएन तपाईँलाई?
आउन खोजेँ, मैले त्यहाँ आउन मान्छे आउनै दिन रोकिदिएँ, बन्द गरिदिएँ।
त्यो समितिमा चाहिँ अर्को कुरा पनि चर्चा चल्थ्यो, जस्तो चाहिँ कुनै पनि मुद्दामा छलफल हुँदाखेरि अब क्लोज छलफल गर्नको लागि त उपसमिति कार्यदल गठन गरिन्थ्यो नि त।
हुन्छ, त्यो
त्यो उपसमिति कार्यदलले चाहिँ ठाउँ ठाउँमै रफादफा गर्थे भनेर पनि आउँथ्यो नि कुराहरू, होइन?
खेल धेरैहरू हुन्छन्। सुन्नुहोस्, जुन कर्मचारीले मलाई कुर्सीमा बस्दा बस्दै नामै लिएर कसैको 3 महिनामा चाहिँ 60 लाखको पजेरो किनेर सभापति भएर अब अहिले पनि त्यही पजेरो आउँछ, अब हजुरले कतिको चाहिँ खुबी देखाउन सक्नुहुन्छ भनेको, अब तिमीले कतिको घुस खान्छौ, कतिको बदमासी गर्छौ, कतिको पैसा भनेको। तर त्यस्तो नमिठो कुरा गर्ने त्यो कर्मचारीले मलाई चाहिँ म त्यहाँ बसन्जेरी पुरै मद्दत गर्यो। ऊ मेरो प्रेरणाको स्रोत भयो, ऊ कर्मचारी अहिले पनि जीवित छ, यो उसले हेरिराखेको होला अहिले। त्यस हुनाले सबै कर्मचारी भ्रष्ट हुन्छन्, सबै बेमानी त्यो होइन, केही भन्छन् औँलामा गन्ने केही राम्रा हुन्छन्, तिनलाई पुरै लखेटिन्छ, तिनको वास्ता हुन्न, तिनको कुरा सुन्नाइन्न।
खराब हुन्छन् होइन, होइन, हामीले खराब
मैले सहकारीमा पनि त्यही भेटाएँ,
त्यो भ्रष्टाचारीको त यो जालो होला नि त, तिनले त फेरि असल भनेकाहरूलाई त खेदेर खेदेर त्यो सिंहदरबारको पर्खालभन्दा बाहिरै पुर्याइन्छन् होला नि त, भित्र छिर्नै दिँदैन।
खेद्छन्, दिँदैन त त्यसलाई होइन। मैले त्यो चाहिँ सहकारीको त्यस्तो विज्ञ राम्रो मान्छे राखेर ऐन बनाउनु जब खोजेँ, मैले त सामान्य प्रशासन मन्त्रीलाई पनि मैले कतिचोटि हात जोडेँ सबैको अगाडि, त्यो मान्छे मलाई चाहिएछ, त्यो चाहिँ सहकारीको अलि राम्रो विज्ञ छ, इमान्दार छ, त्यति मलाई त्यहाँ राख्नु पऱ्यो भनेपछि केही लागेन। म त उपप्रधानमन्त्री भएपछि एउटा चाहिँ उपसचिव मैले त्यहाँ अड्याउन सकिनँ, राख्न सकिनँ। अनि अर्को त्यस्तै बदनाम भ्रष्टाचारीलाई मैले चाहिँ क्याबिनेटमै पटक पटक कुरा गरेर प्रधानमन्त्री समेत मलाई मद्दत गरेर हटाएपछि त्यसका नाममा तपाईँको चाहिँ चिठी पठाउन कैयौँ दिन चाहिँ पठाइएन चिठी। पछि प्रधानमन्त्री रिसाएर चाहिँ किन नपठाएको त्यो चिठी त फलानु मान्छेलाई भनेपछि त्यो चिठी गयो, त्यो चाहिँ दुई चार बाहिर निस्क्यो। त्यसपछि तुरुन्त सर्वोच्चले उसलाई स्थापित गरिदिइहाल्यो न्यायाधीशहरूले। ल भन्नुहोस् अब त्यही तपाईँको चाहिँ अफ्ताब आलम निर्दोष छ भने 23 जना वकिलले चाहिँ पक्षमा वकालत गरे। भर्खरको कुरा हो नि त। त्यसमा राज्य सत्ता कस्तो छ? यस्तो राज्य सत्ताबाट बहुसङ्ख्यक शोषित पीडित जनताले न्याय पाउँछन्
अहिले त अनि हामीसँग त साह्रै बलियो सरकार छ, कानुन बनाउनलाई पनि समस्या छैन, कार्यान्वयन गर्नको लागि पनि समस्या छैन। हिजो चाहिँ कस्तो थियो भने अलिकति सङ्क्रमण थियो, सरकार ढलिहाल्ला कि संसदमा पनि
होइन। समस्या त चाहिँ त्यो चाहिँ शक्तिको नीतिको समस्या त प्रवृत्ति हुनु पर्यो नि, नीति हुनु पर्यो।
होइन, तर सरकारले चाहँदाखेरि चाहिँ ल कोही भ्रष्टाचारी रहेछ ल जा भनेर कारवाही गर्न सक्ने, सडकमै चाहिँ आन्दोलन हुँदाखेरि पनि थेग्न सक्ने, धान्न सक्ने त्यति ल्याकत यो सरकारले राख्छ नि त।
छ, राखेको छ, शक्ति छ,
तर यसले चाहिँ नि त्यो दिशामा काम गरिराखेको छ कि छैन?
जति गर्न सक्नु पर्थ्यो सकिरहेको छैन।
यसलाई चाहिँ त्यो कसले चाहिँ त्यो सुँगाएर लट्ठ पारेर राखेको छ?
होइन, लट्ठ पार्ने भन्दा धेरैतिर जोडिन्छ नि कुरा त,
मतलब
धेरैतिर जोडिन्छ नि। मैले त भन्ने नै गरेको छु, ठुला ठुला चाहिँ अब ठुला ठुला जो भ्रष्टाचारीहरू हुन् ती पनि अहिले सुरक्षितै छन्, केही भएको छैन। साना त ठुलै पैमाना समातिएका छन्
त्यो ठुला भ्रष्टाचारी भने चाहिँ कसको संरक्षणमा, कसैको त संरक्षण हुन्छ?
होइन। उनीहरूको अब राज्यकै चाहिँ संरक्षण नभइकन र बाह्य शक्तिको संरक्षण नभइकन तिनी चाहिँ अटल भएर त्यस्तो दृढतापूर्वक भएनन् नि। सुन तस्करहरू अनि वाइट बडीका त म चाहिँ मिलिमतो गर्नेहरू, बालुवाटारको जग्गा त पहिलेदेखि कति जहाँ कति परिरहेको छ त्यहाँ, कतिवटा मिनिस्टरहरू फेरिए त्यो।
बालुवाटारको जग्गावाला
त्यसो हुनाले ठुला अब माछो किन बोल्न सक्दैन अरे भने त म चाहिँ नि बोल्दाखेरि मुखा उसको पानी पस्छ। त्यसो भए उनीहरू ठुला ठुला भ्रष्टाचारीहरू अहिले पनि त म चाहिँ सुरक्षितै देखिन्छन्।
तिनलाई कारवाही हुने तपाईँ देख्नुहुन्छ?
भयो छैन, होला होला, जनताको दबाब परिरहेछ, तर सेना त व्यापक रूपमा समात्न समातिरहेको छ, अहिले त कारवाही भइरहेको
तिनलाई कारवाही होला अहिले? तर तपाईँले अघि भन्नुभयो नि जनताको कुरा त 90% चाहिँ नि ठाउँमा पुगिसकेपछि ख्याल गरिँदो रहेनछ, आफ्नै स्वार्थ आफ्नै मात्रै इच्छा पुरा गर्नको लागि लाग्दा रहेछन् भनेर जनतालाई त छाड्दो रहेछन्।
छ। चाहना जनता
चुनाव सकियो, जनता पनि सकिए।
त्यही चाहिँदा भाँडो। अब फेरि ती चाहिँ अगुवाहरू प्रशासन मात्रै खराब हुन्छन् भन्ने कुरा हामीले के विचार गर्नुपर्छ भने त्यो बदमासी गर्ने ठाउँमा पुर्याउनु त फेरि हामी पनि त चोखा भएनौँ नि।
हामी भने मतलब जनता
जनता हामीले लाइसेन्स दिएर पठाउँछौँ। हामीले त हामी चाहिँ विभिन्न पार्टीको एउटा चाहिँ बदुवा जस्तो भएर बस्छौँ, कोही काङ्ग्रेसको बदुवा, कोही एमालेको बदुवा, कोही अर्को पार्टीको बदुवा। त्यसो भएर ती विभिन्न पार्टीका बदुवा भएर हामी मतदाताहरूमा बस्छौँ।
एकचोटि हामीले उसलाई लाइसेन्स दिएर ठाउँमा पठाएपछि उसले अकुत कमाइसकेपछि पनि सामर्थ्य थियो। जस्तो तपाईँलाई उदाहरण दिन्छु, पञ्चायतकालमा एउटा कुनै चाहिँ तत्कालीन मान्यले सुन ल्याएर आउँदाखेरि एयरपोर्टमा पक्रियो। पक्रिएपछि अब भूमिगत थिएँ म, उनको जिल्लामा पुगेँ म। उनको जिल्लामा पुगेपछि सर्वसाधारण जनतासँग मैले के भनेँ भने, तपाईँहरूको मान्यले त यस्तो बदनाम गरे, सुन लिएर आउँदाखेरि एयरपोर्टमा चाहिँ नि पक्रिए, साह्रै तपाईँहरूले भोट त खेर गयो नि भनेको, तेरो खुबी छैन सुन ल्याउने, उसले अर्काको देशबाट सुन ल्याएर आयो त ऊ त हिम्मती हो। उनले के भनेछन् त्यहाँ लाटेगडा जनतालाई भने, तिमीले त सुन ल्याएर आएको पक्रिएको छैन भन्यो। अँ, मैले सुन ल्याएर आएको थिएँ, तपाईँलाई फुली बनाइला भनेको थिएँ, तपाईँलाई मुन्द्री बनाइला भनेको थिएँ, मलाई मद्दत गरेको तपाईँलाई औँठी बनाइला, सुनको 70 लाख न मैले पाएँ न तपाईँलाई दिन पाएँ भनेछ त्यहाँ गएर। हेर्नुहोस्, जनताले हो भनेछन्।
पत्याए।
होइन, म त्यही जनताको बिचमा त्यही मान्नेको जिल्लामा गएर एक महिना बसेँ, त्यहाँ ती सबै जनतासँग सोद्धाखेरि चाहिँ नि उसको खुबी थियो, उसले हिम्मत गर्यो ल्यायो, तेरो त खुबी छैन, कहाँ ल्याएको त्यसरी? हेर्नुहोस् न, मलाई उल्लु बनाए।
अहिले पनि बनाउँछन् होला नि त। अहिले पनि त जिल्लामा जाँदाखेरि चाहिँ नि ल हामीलाई मत दिनु पऱ्यो, हाम्रो पार्टीलाई सहयोग गर्नु पऱ्यो भन्दा तिमीले के गर्यौ र बाटो बनायो कि सडक बनायो कि पानी ल्यायो भन्दैनन्।
बनाउँछन्। अब त्यति मात्रै होइन, तपाईँ चाहिँ जुन चुनावको बेला चल्छ नि गुल्छ र पैसाको रातारात तपाईँ चाहिँ नोटका बिटा तपाईँ चाहिँ नि वारी र पारी यता र उता, त्यस्तो जुन माहौल हुन्छ नि, त्यस हुनाले हामीले के बुझ्नुपर्छ भने केही प्रशासकहरू केही नेताहरू मात्रै पनि जिम्मेवार छैन यो विकृतिमा।
जनता पनि यसमा
जनताको पनि चाहिँ त्यो हिसाब, त्यो यो विकृतिलाई चाहिँ संरक्षण गर्नेमा एकचोटि लाइसेन्स दिएर उहाँ गएर उसले अकुत कमाएको देख्दा देख्दै बारम्बार उही जान्छ, त्यो जनताले नदिकन जान्छ ऊ, अनि पठायो अनि त्यहाँबाट उसले बदमासी गर्छ अनि बसेर भट्टे शराब गर्छ, त्यसरी हुन्छ। त्यस कारण कतिपय चाहिँ यही पार्लियामेन्ट्री सिस्टम भएका विदेश युरोपतिर त्यहाँ त तपाईँको चाहिँ नि उनीहरू त त्यो मतदाता चाहिँ कन्सस छन् उनीहरू,
त्यही भएर चाहिँ तपाईँको चाहिँ जस्तो वैद्यजी विप्लवजीहरू भन्नुहुन्छ नि, यो सिस्टमै खराब छ, यो बुर्जुवा सिस्टममा यो संसदीय मोडलमा जति सुधार्छु गयो भने पनि सुधार्न सम्भव छैन, तलदेखि माथिसम्म यसलाई नभत्काइ हुन्न भनेर उहाँहरू अहिले पनि भनिराख्नु भएको छ नि।
त्यो रणनीतिक कुरा हो, दीर्घकालीन नीति त ठिकै हो, तर अहिले तपाईँले त्यति भनेर चाहिँ अलग भएर संसदबाट अलग, जनतासँग अलग, चुनावसँग अलग भएर के तातो पानी लाउनुहुन्छ तपाईँ? तपाईँ सबै ठाउँबाट अलग भएर त केही त्यो सैद्धान्तिक कुरा हो।
यहाँ भित्रै बसेर पनि त सुधार गर्नु त सकिँदो रहेछ, जस्तो तपाईँहरू लागिराख्नु भएको छ, हिजो प्रचण्डजीहरू लाग्नुभयो, हिजो एमाले लाग्यो, खोइ त फेरि
होइन होइन होइन, त्यो भागेर तपाईँ अलग भए त तिनै मुठीभरहरूले तपाईँ चाहिँ विभिन्न खालका कुरा गरेर अब त्यही फाइदा उठाउँछन् झन्। त्यस कारण त्यसबाट भाग्ने त होइन नि तपाईँ।
यहाँ आएर पनि त सुधार गर्नु त नसकिँदो रहेछ।
होइन, सुधारै नभएको भए त आज यतिका चाहिँ केही पनि भएको छैन होइन। यो सुधारलाई, यो परिवर्तनलाई तपाईँले मात्रात्मक परिवर्तन हो यो, होइन, केही पनि भएको छैन भनेर त्यस्तो कुरा पनि गर्नु हुँदैन।
होइन, के पनि भएको छैन होइन, राजनीतिक परिवर्तन त भयो, सामाजिक चेत पनि बढ्यो, तर तब अहिलेको समस्या भनेको चाहिँ मूल समस्या भनेको त भ्रष्टाचारले ज्वरो गाड्यो भन्ने हो नि त होइन।
भएको छ, भएको छ, बढेको छ, गाडिएको छ।
र हाम्रो राजनीतिको ट्र्याक रेकर्ड हेर्ने भने 10-10 वर्षमा जनता उर्लेको, व्यवस्थै पनि परिवर्तन गराइदिएको, विभिन्न खालको हाम्रो उदाहरण हेर्न सकिन्छ। 10-10 वर्षको 7 सालदेखि हेर्दै आउने हो अहिलेसम्मको। अब अहिले पनि के हामी यो भ्रष्टाचारको कुरा चाहिँ यो लेभलमा पुग्दाखेरि चाहिँ अब फेरि जनता कुन दिन जाग्ने हुन् भनेर अस्ति त्यो गुठी सम्बन्धी विधेयकमा जसरी जनता जागे त्यही कुरेर बस्ने हो।
होइन, त्यो जनताको आधारभूत चेतनामा परिवर्तन नभइकन तपाईँले राणाको विरोध गर्नु त दुई चारजना पनि थिए। जब जनताको ठुलो सङ्ख्याले फाल्नुपर्छ राणा भन्ने भइसकेपछि न जब राणा जानु पर्यो, त्यस्तै आधारभूत परिवर्तनको लागि त जनता नउठिकन, जनता सामेल नभइकन त के हुन्छ? राजनीति गर्ने मान्छे त सुनेनी हुन्, बच्चा जन्माउनु त सुतिएरी आफैले हो नि त। हो, त्यस्तै समाजले परिवर्तन त समाजले आफैले गर्ने हो। जनता चाहिँ सडकमा नआइकन पञ्चायत गएको थियो।
ए भनेको जनताले चाहिँ हामीले चुनावमा भोट हाल्नु थियो हालिहाल्यौँ, जिताउनु थियो जिताइहाल्यौँ, यिनको काम गर्ने त हामीले हो र भनेर होइन।
होइन होइन होइन, सुन्नु, जनता चाहिँ सुत्केरी हुनेवाला हो, आमा हो, बच्चा पाउने।
ए जनता भने चाहिँ
राजनीतिक पार्टीहरू अथवा नेताहरू भनेको के सोणेनी हो।
सोणेनीको काम के हो भने तिमी यसरी बस, यसो औषधि खानु पर्यो, यस्तो गर, तिमी चाहिँ नआत्तिऊ, यो प्रकृतिको नियम हो, तिम्रो बच्चा जन्मन्छ भन्ने सोणेनीको काम हो समाजका अगुवाहरूको।
भन्ने।
निर्णायक रूपमा बच्चा पैदा गर्ने त तपाईँ आमाले हो नि। त्यस्तै कुनै पनि देशको तपाईँ चाहिँ आज तपाईँ जो विकास भएको छ भन्नुहुन्छ नि, त्यो जनताको चेतनामा आएको विकास र त्यो समाजले तपाईँ चाहिँ नि सामूहिक प्रयत्नबाट आएको परिवर्तन हो। अहिलेसम्म पनि नेपालमा ल्याएको परिवर्तन सामूहिक जनताको परिवर्तन मात्रात्मक परिवर्तन त हो नि। अहिले बनेका बाटाघाटाहरू, सञ्चारमा भएको कुराहरू, अब पञ्चायतकालमा यही कुरा तपाईँले मैले गर्न सक्छु। अब नेताहरूको भण्डाफोर गरिएछ, कर्मचारीहरू विरोध गरिएछ, होइन,
भनेपछि चाहिँ नि चित्त बुझेन भनेदेखि सडकमा आउनुपर्ने दायित्व पनि जनताकै हो।
जनताको हुन्छ। सो कुनै देशको तपाईँ चाहिँ अहिले जुन देश हामीले विकास भएको छौँ भन्छन् नि, हामीलाई समेत लगेर चाहिँ काम दिन्छन् नि, त्यो देशका जनताले ल्याएको विकास हो, त्यो परिवर्तन हो।
हो,
त्यस कारणले परिवर्तन अन्ताबाट आएर गरिदिने परिवर्तन काम छैन, यहीँबाट हुनुपर्छ।
यहीँबाट गर्नु पर्यो, जाग्नु पर्यो जनता, होइन?
हो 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 हो, मैले भनेँ नि त,
यो चेतनामा विकास हुनु पर्यो। अनि नेताले ठुल्ठुलो, अहिले तपाईँले भने जस्तो मैले चाहिँ सुन तस्करी गर्दा ल्याएँ, तर तिमीलाई फुली बनाइदिन भनेर ल्याएको भन्दाखेरि झापड हान्नु सक्नु पर्यो
पऱ्यो त। अब जनताले हो ओहो उसले चाहिँ त्यो चोरेर ल्याएको सुन चाहिँ यहाँ जिल्लासम्म ल्याउन पाएको भए मैले फुली लाउने रहेछु, मैले मुन्द्री लाउने रहेछु, मैले चाहिँ नि अब ढुरी मडाएर लाउने, उसले बिचरा त्यही बुझ्यो, गरिबी छ, अन्याय छ, आफूले भोट हालेर पठाएकाले तिमीहरूलाई समेत बाँडुलाई भयो सुन ल्याएको थिएँ, शत्रु लगाइदिए केहरू।
भनिदिएपछि त हो कि भनेर पत्यायो। अहिले
ती जनतालाई त्यो मान्छेको विरोधको कुरा तेरो खुबी थिएन त, अरूले ल्याएको समय रिस गर्ने तेरो खुबी थिएन भनेपछि त चेतना के रहेछ जनताको?
कमजोर खालको रहेछ।
कमजोर भयो। त्यही जनताको कमजोर चेतनाबाट फाइदा उठाउने हो टाँठाबाटाले।
अहिले तपाईँले हेर्दाखेरि सङ्घीयताको कुरा त तपाईँले गरिहाल्नुभयो, खर्चकै कारणले यो धानिन्न भनेर तपाईँ हिजोदेखि अहिलेसम्म बताइ नै राख्नु भएको छ। त
खर्च मात्रै होइन, तपाईँ त्यो सङ्घीयताको आवरणमा जातीय द्वन्द्व कति भयो, कति कति देखिए छाँटकाँट, क्षेत्रीय द्वन्द्व
अहिले त मत्थर भयो नि त, जातीय पनि क्षेत्रीय पनि लिङ्गीय पनि
होइन होइन। नेपाली जनताको सुन्नुहोस्, नेपाली जनताको ठुलो भागले के बुझ्यो भने सङ्घीयताको भारी बोके पनि जातीय सङ्घीयता नहुँदो रहेछ बुझ्यो।
भन्ने बुझे।
राष्ट्रिय जनमोर्चाको कारणले होइन, नेपाली जनताले के बुझ्यो भने ठिक छ, अब सकि नसकी सङ्घीयता त बोक्नु पर्यो, तर जातीय प्रदेश जातीय सङ्घीयता हुन्न भन्ने कुरो त जनता जाग्यो त, जनताले विरोध गर्यो त।
त्यो यो सङ्घीयता चाहिँ टिक्दै टिक्दैन भन्ने कुरामा तपाईँ भित्रदेखि अहिले पनि कन्भिन्स हुनुहुन्छ?
तपाईँको मनाइन्छ, मलाई किन भन्नुहुन्छ? यो सङ्घीयता टिक्दैन, यसले कतिसम्म बिगार्ने हो, बिगार्ने समयसम्म बिगार्छ। अब त्यसपछि तपाईँको चाहिँ नि अब जनता सडकमा नआइकन त यो जान्न जानेवाला छैन।
जनता सडकमा आउँदाखेरि त सङ्घीयता मात्रै नजाला नि त, फेरि संविधानमा त अरू कुरा पनि छन्, कसैलाई धर्मको कुरा मन नपर्या होला, कसैलाई राजाको कुरा गणतन्त्रको कुरा मन नपर्या होला, सबै पो जान्छ कि त फेरि।
होइन, त्यो सबै पठाउने गरी त अब जनताले पनि त्यो विचार गर्लान्, तर कुनै पनि प्रणाली अहिलेसम्मको परिवर्तन त
अहिले तपाईँले हेर्दाखेरि यो संविधानमा तपाईँलाई असाध्यै चित्त नबुझाए एउटा सङ्घीयता त भइहाल्यो, अर्को कुरा पनि केही छ कि?
होइन। अरू कुरा त तपाईँको चाहिँ नि अब भए पनि अहिले यो संविधानलाई हामीले समर्थन गर्नु पछाडि गणतन्त्र छ, धर्मनिरपेक्षता छ, कतिपय महिलाका अधिकारहरू छन्, दलितका अधिकारहरू छन्, मधेसी जनजातिहरूको अधिकार छन्।
ए भनेको मूल रूपमा चित्त नबुझ्या चाहिँ सङ्घीयता नै,
अब सङ्घीयता त पटक्कै मन नपऱ्यो।
भित्रैदेखि तपाईँलाई इरिटेसन हुन्छ होला।
होइन, पार्टीको नीति हो, मेरो व्यक्तिको के इरिटेसन नि? राष्ट्रिय जनमोर्चाको नीति बोकेर हिँडे होइन हो चित्रबहादुरले त। अब यहाँ लाटागाँडा जनतालाई तर्साउन के भन्छन् भने त्यो चित्रबहादुर एउटाले भएर हुन्छ, त्यो मात्रै हो विरोधी यो देशमा। त्यो एउटा प्रणालीको म व्यक्तिगत किन विरोधी हुने? म त्यस्तो भयो भने अमेरिकालाई मैले घृणा गर्नु परेन, अमेरिका जनताका।
अहिले त फेरि यो खालको माहौल चलेको छ नि, एउटाले गीत गायो, गीतमा लेखिएका शब्दहरू मन नपरेपछि थुनिने, एउटाले केही बोल्यो, केही लेखिदियो, बोलेका वाक्यहरू भनेका शब्दहरू मिलेनन्, लेखेका शब्दहरू चित्तबुद्ध भएन भने थुनिने, डर लागेको छैन तपाईँलाई?
होइन, त्यो त म डराइन त, तपाईँहरूलाई घमण्ड नगरौँ, तँलाई मार्छौँ पनि त भन्यो नि त। रिपोर्टर क्लबमा जब हाम्रो चाहिँ नि यदि सङ्घीयता हुन्न भने राज्यको पुनर्संरचना कसरी गर्ने भनेपछि पत्रकारहरूलाई बोलाएर, 15-20 जना पत्रकारहरू बोलाएर राज्यको पुनर्संरचना हुनुपर्छ।
सिंहदरबारको चाहिँ केन्द्रीकृत सामन्ती यो भ्रष्ट शासन यहीँ यसलाई चाहिँ हटाउनुपर्छ। प्रजातान्त्रिक विकेन्द्रीकरणका आधारमा चाहिँ अब राज्यको पुनर्संरचना हुनुपर्छ। राज्यको पुनर्संरचना एकात्मक प्रणालीको विकल्पै छैन। त्यही आयोजना गरेर त्यहाँ कार्यक्रम राखेको, त्यो गेटभित्र पस्नु पाएन, फोन आयो एउटा मोबाइलबाट विदेशबाट नेपालीमा बोल्छ। आजै सङ्घीयताको विरोध अब मैले गर्दिनँ भनेर भन्ने हो भने आजै यो पत्रकारको अगाडि भन्नुहोस्, होइन भने तपाईँ बाँच्न 5 दिन बाँकी छ भनेर धम्की होइन, त्यो मार्ने आइहाल्यो धम्की।
सिधै धम्की दियो। त्यो
त्यसो भएको हुनाले अब त्यो प्रलोभनहरू धम्कीहरू यी सबै आउँछन् नि, नआउने कुरा त भएन। मान्छे किनबेच हुन्छ।
यो सरकारले चाहिँ भ्रष्टाचारको ज्वरो उधिन्न सक्छ कि सक्दैन होला?
अब पुरै निर्मूल पार्न त गाह्रै छ
सुरुवात चाहिँ गर्ला।
होइन। सुरु त तलका त धेरै ठुलो पैमानामा समातेको छ नि समात्न त। अस्ति पनि प्राइम मिनिस्टरसँग मेरो भेट भएको थियो, अरू कामले गएको थिएँ म जिल्लाको समस्या लिएर, उहाँलाई मैले त्यही भनेँ, तल तल त तपाईँहरूले अब राम्रै समात्नु भएको छ होइन, तर यी चाहिँ बैदारहरू, यो चाहिँ ठेकदारहरू सानसाना मसिना छैन, यी ठुला ढाडी पक्राउनु पऱ्यो सम्मान्यज्यू भनेको थिएँ मैले। हेर्नुहोस्, त्यो ठुला ढाडी पक्रेपछि तपाईँको काम देखिने हो। यी साना मसिनाहरू पक्रिएको नि पक्रिनु त थुप्रैलाई मुद्दा लागेको छ।
त्यो त पक्रे।
त्यसो हुनाले मूल चाहिँ ठुल्ठुला यी ढाडी फुत्कनु भएन भनेको छु।
ठुल्ठुला समात्नलाई चाहिँ उहाँलाई के समस्या परेको रहेछ?
त्यो समस्या त उहाँलाई होला नि होइन, त्यो उहाँलाई अप्ठ्यारो परेको कुरा त अब गर्दैछु भन्ने कुरा त गर्नुभयो नि, गर्दैछु र ती ठुला पनि मैले समातेर तपाईँलाई देखाए त भयो।
तपाईँलाई भन्नु भएन? बाहिर यो पनि चर्चा छ नि कि प्रधानमन्त्रीले चाहिँ आफूसँग असहमत हुनेहरूलाई राजनीतिक रूपमा प्रतिशोध लिइराख्नु भएको छ, त्यसैले कोही कठघरामा छन्, कोही कहाँ छन्, कोही राजनीतिक रूपमा सिद्धिएका छन् भनेर पनि बाहिर त खुब चर्चा भइराखेको छ। तपाईँसँग चाहिँ यसरी छलफल भएन?
त्यो चाहिँ रिस उठेकाले भन्ने कुरै त्यही हो।
ए आफूलाई झोप चले
मसित व्यक्तिगत रिस थियो, त्यस हुनाले मलाई मुद्दा लगाइदियो भने त्यो भन्छन्, त्यो त भन्छन्, त्यो त भन्ने त्यस्तो तातो पानीले त घर डढ्दैन।
ए राजनीतिमा यो चलिरहन्छ है।
मूल कुरा चाहिँ अहिले ओलीजीलाई मौका छ,
कस्तो मौका?
बहुमतको सरकार छ, दुई तिहाई सरकार छ र तपाईँको चाहिँ नि अब ठुला माछा समाएर नेपाली जनताको विश्वास जित्ने त्यो तपाईँको चाहिँ यो स्वर्ण मौका छ। त उहाँले आँट गर्नुपर्छ। त्यो आँट गर्दाखेरि उहाँमाथि हुने खराबी नेपाली जनताले देख्छन् नि, त्यस कारणले पर्यो।
तर उहाँले सुरु त गर्नु पर्यो।
साना तलका चाहिँ नि अब तल तलका चाहिँ त अब धेरै चाहिँ पक्रिराखेको छ, देखाएको छौँ नि हामीले डेली,
तर माथिल्लो तहका भ्रष्टाचारमा त्यो जालो फाड्नको लागि प्रधानमन्त्रीले आँट गर्नु भने जनताले पनि त साथ दिन्छ नि।
पर्छ, जनताले साथ दिन्छ।
तर उहाँले आँट गर्न सकिराख्नु भएको छैन।
मैले पनि त्यही भनेको छु, तपाईँले चाहिँ माथिको माछा समात्नुभयो भने मात्रै, ठुला माछा समाते मात्रै तपाईँले गरेको चाहिँ सर्छ। सानातिर त पहिले पहिले राणाका पाला पनि पक्रिन्छ, पञ्चायतको पाला पक्रिन्छ,
अब उहाँ त व्हाइट बडीमा फलानु चाहिँ दोषी छैन भनेर सिधै पहिले भर्डिक्ट दिनुहुन्छ,
होइन, त्यसरी बोल्नै भएन नि।
बोलिदिनु भयो उहाँले।
होइन, अनुसन्धानमा गइराखेको विषयमा अब अनुसन्धानले के भन्छ, त्यो अनुसन्धान गर्नेहरू पनि निष्पक्ष रूपमा आउनु पर्यो।
अब अन्त्यमा सोधे, प्रधानमन्त्रीको खुट्टा कामेको देख्नुभयो भ्रष्टाचारीलाई कारवाही गर्ने सन्दर्भमा कि दह्रो गरी टेकिराखे, तपाईँलाई महसुस चाहिँ के भयो?
होइन, अब 2 वर्षको समय त्यति लामो समय होइन, यस्तो वर्षौँदेखि जरा गाडेर बसेको यो विकृति अब उहाँको खुट्टै कामिहालेको छ त मैले भन्न सक्दिनँ होइन, तर चाहिँ नि कमाउन हुन्न र तपाईँको चाहिँ नि नियमले कानुनले दिए अनुसार तपाईँको चाहिँ नि जो कोही पनि भ्रष्टाचारी छ भने कसैलाई काखा कसैलाई कोल्टा होइन, भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारीकै रूपमा चाहिँ कारवाही गरेर नेपाली जनतालाई देखाउनुपर्छ। नेपाली जनताले त्यही खोजेका छन्, आशा त्यही गरेका छन्। त्यो गर्न नसक
त्यो गर्न सकेन सरकारले भनी चाहिँ जनताले के भन्ने छन्?
जनताले तपाईँ बिदा गर्छन्, अरू के छ, नियमै त्यही हो। जसले राम्रो गर्छ त्यसलाई जनताले हाई गर्छ, जसले नराम्रो गर्छ जनता त न्यायाधीश जनता नै हो, न्यायाधीश पाल्ने पनि जनता हो।
हाई हाई गर्छन्।
त्यसो हुनाले जनतासँग भएको जो अजय शक्ति छ नि, त्यसका अगाडि कसैको इन्द्रको बाबु चन्द्रले सक्दैन। जनताको अजय शक्तिले मात्रै यो समाज राष्ट्र बदल्न सक्छ। हामी चाहिँ त्यो जनताका पुजारी हौँ,
अहिले नै तपाईँले भनिहाल्नु सुडेनी हुन् भनेर है।
हामी त सुनिने हो। त्यो राम्रो बच्चा पैदा गर्ने नगर्ने त अब जनताको काम हो, जनताको काम हो।
त्यो जनताको काम हो। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ओहो, कति भयो समय धेरै लिनुभयो त।